अमेरिकी क्लब इन्टर मियामीले यस सिजन 2025को लिग्स कपको फाइनल खेलमा लज्जास्पद हार बेहोरेको छ। सोमबार बिहान भएको फाइनल खेलमा मियामीलाई अमेरिकाकै क्लब सिएटल साउन्डर्सले 3-0को नमिठो हार चखाउँदै उपाधि उचाल्न सफल भएको हो। Luis Suarez, Lionel Messi, Jordi Alba, Sergio Busquets, Rodrigo De Paul लगायत ठूला खेलाडीले भरिएको मियामीका लागि यो हार ज्यादै खराब र अपमानजनक थियो। यो हारसँगै आफ्नै कप्तानीमा मियामीलाई तेस्रो उपाधि जिताउने मेसीको चाहना पनि अधुरै रहेको छ। करिब 70,000 दर्शकले भरिभराउ लुमेन फिल्ड रङ्गशालामा मियामीले खेलमा 68% बल पोसेसन राखे पनि एक गोल गर्न सकेन। यो खेल निकै तनावपूर्ण बनेको थियो। खेल सकिन साथ दुई पक्षका खेलाडी र अफिसियल मैदानमा सामूहिक झगडामा उत्रिएका थिए। मियामी लिग्स कपमा पहिलो पटक गोलविहीन बनेपछि विवाद उत्पन्न भएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो अनुसार मियामीका लुइस सुआरेजले साउन्डर्सका एक स्टाफमाथि थुकेको समेत देखिएको छ। गोल र नतिजाका हिसाबले साउन्डर्सले एकतर्फी बनाएको खेलमा पहिलो गोल 26औं मिनेटमा ओसाजे डे रोसारियोले गरेका थिए। त्यसपछि लगातार खेलमा फर्किन सङ्घर्षरत मियामीले अन्तिम समयमा दोस्रो गोल खाएपछि खेलमा फर्किने सम्भावना सकिएको थियो। कप्तान लियोनल मेस्सीले समेत यो खेलमा खास फरक प्रभाव पार्न सकेनन्। सबै स्टार खेलाडी यो खेलमा चुप रहे। 84औं मिनेटमा साउन्डर्सका लागि पेनाल्टीमा एलेक्स रोल्डानले दोस्रो गोल गरे भने फेरि 89औं मिनेटमा पाउल थोकरले अर्को गोल गरेपछि मियामीको उपाधि सपना चकनाचुर भएको हो र साउन्डर्सले 3-0को शानदार जित सहित उपाधि चुमेको हो। मियामीलाई लिग्स कप जिताएका मेस्सीले यसपटक गोल गर्ने धेरै अवसर पाएका थिए, तर उपयोग भने गर्न सकेनन्। सुआरेजले 49औं मिनेटमा दिएको उत्कृष्ट पासबाट समेत मेस्सी गोल गर्न असफल भए र प्रतियोगितामा लगातार 34औं खेलमा गोल गर्ने लक्ष्य अधुरै रह्यो। यस वार्षिक प्रतियोगिता जितेसँगै साउन्डर्सले आगामी कन्काकाफ च्याम्पियन्स कपको अन्तिम 16 चरणमा सिधै प्रवेश पाएको छ। साथै साउन्डर्स एमएलएस क्लब इतिहासमै पाँचवटै प्रमुख उपाधि MLS Cup, CONCACAF Champions Cup, US Open Cup, Supporters Shield र लिग्स कप जित्ने पहिलो टोली पनि बनेको छ।